Welcome छ साथी हो मेरो ब्लगमा। आज कति दिनपछि मैले ब्लग गरेको 3 4 दिन भयो होला, 3-4 दिन। अब यस्तै हो, कस्तो टाउको दुखिरहेको छ, के भन्नु, सुरु गर्न पाएको छैन टाउको। हाम्रो ज्वाइँ हुनुहुन्थ्यो, सायद मेरो ब्लगहरूमा कतिमा हुनुहुन्छ क्या नन्द चाहिँ, मेरो ठुलैमा सासूको ज्वाइँ हो नि त खास, उहाँ बित्नुभयो अस्ति। आज कति 21 22 गते, 21 कि 22 गते हो, 4 दिन 21 गते होला, 21 गते हो। अनि आज अब हेर्दा हेर्दै 3-4 दिन त भयो, 3 दिन भयो। अनि भ्लग बनाएकै छैन, त्यत्तिकै गयो, कस्तो नराम्रो लाग्छ नि त बिचरा। ज्वाइँ राम्रो हुन्थ्यो जे जस्तो भए पनि, जाने उमेर त थिएन, 50 नै लाग्नु भएको थिएन, 40-50को बिचको एज हो। अनि त्यसैले अब दिक्क पनि लागेर त बनाउन अलिकति भिडियो हालेको छु, थोरै, धेरै त राख्दिनँ बिचरा, एउटा मेमोरी हुन्छ भनेर मात्रै अलिकति थोरै राखेको छु, अरू सबै उडाइदिन्छु, डिलिट गरिदिन्छु। पछि उनीहरूले हेर्छु भने देखाउँछु, नत्र भने म उडाइदिन्छु, त्यो हेरिराख्नु मन लाग्दैन। तर चिज हुन्छ क्या यो, मलाई पनि अहिले मम्मीको भिडियो गरेको थियो भने मलाई त्यतिखेर मलाई मेरो हेर्न मन लाग्छ क्या, अहिले देखाउनु हुन्न, उडाइदिनु भयो। चिया खाँदैछु, टाउको दुखेर क्या 2:30 बज्यो, ढिलो सुरु गरेको कि, अनि विचार गर्दा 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 टाउको दुखेर पनि यस्तै अस्तिदेखि त्यत्तिकै हो, नराम्रो लाग्छ नि त अब यस्तो। जे भए पनि अब त्यही हो, मान्छेको जिन्दगी यस्तै हो, के तेरो के मेरो भन्ने यस्तै हो, मर्ने बेलामा न सक्यो छैन। हिजो अस्ति भर्खर देखेको जस्तो लाग्छ, अहिले त अचम्मको लाग्छ त। मान्छे आँखा पनि हेर्नु कस्तो सुत्नु पनि थकान पनि के थकान भन्दा अस्ति पूजा थियो, पूजा लगालगी एक दिन के अरे गलियो, त्यसको भोलिपल्ट दिनभरि गर्दाखेरि गलिन्छ पूजाको, अनि पूजाको मैले भ्लग हालेको छु। त्यसपछि अनि एक दुई दिनपछि त पूजाको ठ्याक्क 3 दिन 4 दिनपछि ज्वाइँ त्यस्तो भयो। त्यत्तिकै त्यत्तिकै हो, के गर्नु, मलाई बिचरा यता गर्दा उता गर्दा अप्ठ्यारो लाग्छ नि त, कस्तो अप्ठ्यारो भनेर नराम्रो लागिरहेछ क्या। ज्वाइँको वैकुण्ठमा बास होस्, राम्रो होस्, अर्को जुनीमा दुःख कष्ट नहोस्, राम्रो होस्। मेरो कस्तो आँखा भइरहेछ है, गाजल पनि लगाएको छैन कि, गाजल लगायो भने बिरामी झन् बिरामी जस्तो लाग्छ। सन्चो छैन, एक्लै बसिरहेको छु। लिल दिदी उहाँ सोफामा सुतिरहनु भएको छ, उयो सोफामा। लिल दिदी, ए यता पो त लिल दिदी त। लिल दिदी। यति भन्दै अब मेरो भ्लग सुरु गरेँ, अब आज सुरु गरेँ। अब मुनालाई बिचरा अब फेरि नछुने हुने बेला भयो क्या, उसको अघि फोन गरेको थिएँ। अब औषधि ल्याइदिने मान्छे कोही छैन, पठाइदिनु भन्छ। अब भरेतिर औषधि किनेर त्यो सिटी चिनेको छ कि सिटीलाई पैसा दिएर पठाइदिनु पऱ्यो। अनि अब काममा त रोक्नु भएन नि त, अनि त्यही भएर औषधि खानु भनेको छु। अब भरे हेरौँ, पठाइदिन्छु। कहिले भएको उसको थाहा पनि छैन, अब टेन्सनले पनि होला बिचरा, त्यस्तै त हो, टेन्सन त हो नि। शोकमा परेको मान्छेलाई के होस हवास हुँदैन, यस्तै हो। सबैजनाले राम्रो होस् भनेर प्रे गरिदिनु होला, ज्वाइँको आत्मालाई राम्रो होस्। धैर्य के भन्छ, मलाई त यस्तो फेरि के अरे नेपालीमा पुरा धैर्य धारण भन्नाले अब हामी फेरि ल्याङफ्याङ बोल्ने मान्छेको फेरि बोल्यो भने मान्छेले बोली नै मन पराउँदैन क्या, त्यही भएर बोल्ने कोसिस गर्नेछु, गर्दैछु होइन। यस्तै हो बिचरा मान्छेको जिन्दगी, आज छ भोलि छैन, त्यस्तै सबैजनाको पालो छ, ढिलो चाँडो मात्रै हो। हो र म चिया खान्छु, ल सुरु गर्छु। अनि त्यसपछि बनाउँ कि नबनाउँ भन्दै थिएँ कि विचार गर्दा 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 थोरै अब यत्रो यत्रो दिन त धेरै दिन जस्तो भयो नि त नि, ग्याप भयो नि, अलिकति जानकारी हुन्छ नि त, त्यति मात्रै। चिया खाएँ अब। ल है साथी, ल है, ल है। मैले कहिले अस्ति नै 150को मैले त्यो के अरे खुर्सानीको बिउ दराजबाट मगाएको थिएँ। हो, त्यो मैले रोपेको छु, रोपेको थिएँ नि, मैले देखाएको थिएँ। त्यो मैले त्यो भिडियोमा पनि हालेको छु। रोपेको आठवटा दाना थियो होला, आठवटा दाना मरेर मरेर एउटा आएछ। कति खुसी लाग्यो, एउटै पनि देखाइदिन्छु। उयो हेर्नु न, छैन अरू, एउटा आएछ। अलि ठुलो होस्, त्यसपछि त्यसलाई पनि एउटा गमलामा रोप्छु। एउटै भए पनि बाँचिदिए, खुर्सानी फलिदिए त मेरो 150 हो नि, 150 अनि 175 डेलिभरी गरेको हो, झन्डै 325 यस्तै कति सत्यो नि त नि हौ। 10वटै फलिदिए पनि ए फलेछ भन्ने त हुन्छ नि त। अरू त आएन हौ बिउ, यो के भयो? त्यसरी नै गरेको थिएँ, यो एउटा चाहिँ आएछ है। म त ल गएछ या रोप्ने पारा पो भएन कि, भिजाएर रोप्नु पर्छ जस्तो लाग्यो। मैले त्यत्तिकै गाडिदिइहालेँ क्या। नेक्स्ट टाइम पैसा भएको बेलामा अब होस्, यो एउटा भयो भने भयो, एउटैमा फल्यो भने, तिन चारवटा फल्यो भने एउटा बिउ राख्यो भने काम दिइहाल्छ। अनि भन्दै खानासाना खाएर लडेँ। खानासाना खाएर लडेको छु। अनि एकछिन अब गलेँ। अब त्यो मरिमराउमा जाउँ भने पनि मुनाकोमा भएन। मैले अब 8, 7 दिन, 6-7 दिनसम्म जानु भएन। त्यसपछि त कामै सकिन्छ, के गर्नु, पाइएन पाइएन। यस्तो जिन्दगी, के गर्नु। किन कराएको लिली? कोही हिँड्नु हुँदैन हौ छसक्क तल पनि। मान्छेको जिन्दगी यस्तो हेर त, हिजो भर्खर हिँडेको ज्वाइँ ज्वाइँ भन्दै बोलेको मान्छे आज छैन। अब त्यो मान्छे न देख्न पाउनु, न यो संसारमा नामो निशान छैन। अब के हो करायो हौ, किन कराएको लिली? त्यहाँ भाइको पनि आउनुभएको थियो एक महिनाको छुट्टीमा पोर्चुगलबाट। जाने बेला भयो, कति छिटो दिन बित्यो बित्यो। जाने बेला भयो, अब भोलि पर्सिमा हिँड्नुहुन्छ होला। अनि भाइ भरे पऱ्यो, लिलीले बोल्नै दिएन, किन कराएको यस्तो? कराएको हेर न, बसी सोफामा बसी बसी कराउँछ। बुबु गर नानी,